सोनापुर गाउँ निकै रमाइलो थियो। त्यहाँ सबै मानिसहरू सँगै बस्थे। प्राय मानिसहरू धनी थिए। कसैको घरमा कुनै कुराको कमी थिएन। सबैमा माया ममता थियो, साथ सहयोग थियो, कुनै प्रकारको अप्ठ्यारो थिएन। त्यो गाउँको नजिकै एक चोर र उसको साथी सँगै बस्थे। चोर चोरी गर्थे भने उसको साथी धेरै इमान्दार थिए। उसलाई थाहा थियो कि उसको साथी चोर हो, तर बेरोजगार भएको कारण ऊ साथीमा भर पर्थ्यो। त्यसकारण उसले यो रहस्य कसैले खुलाउन सकेन। चोरी गरेर भए पनि उसको जीवन खुसी साथ चलिरहेको थियो। इमान्दार साथीको साथ भएकोले चोर कहिले शङ्काको विषय बन्न सकेन। यही फाइदाका कारण चोरले साथीलाई बोझ ठानेनन् या आफैसँग राख्ने गर्थे। एक दिन चोरलाई त्यो सोनापुर गाउँको बारेमा थाहा भयो कि ती गाउँमा धनी मानिसहरू मात्र बस्छन्। त्यसैले उसले त्यही गाउँमा चोरी गर्ने योजना बनाउन थाल्यो। योजना अनुसार एक राति त्यही गाउँमा गएर चोरी गरे अनि सकुशल आफ्नो कोठामा फर्के। यस पटकको चोरीमा उसले पहिले कहिले नदेखेको बहुमूल्य चिजहरू फेला पारे अनि धेरै सामान प्राप्त चोरी गरे। त्यो दिनको चोरीपछि उसले अझै धेरै सामान चोर्न सक्छु भन्ने महसुस गरे अनि उसले आफ्नो साथीसँग यसबारे कुरा गरे, तर उसको साथीले सहयोग नगर्ने बताए, किनकि उसको साथीले चोरीको बारेमा सुनिसकेका थिए। अर्कोतर्फ गाउँमा चोरीको यो पहिलो घटना भएकाले खबर आगो जस्तै फैलियो। सोनापुर गाउँका मानिसहरूको माया र नैतिकताको भावनाले सबैले एकअर्कालाई सहयोग गरे र सान्त्वना दिए। त्यो घटनापछि बाहिरी व्यक्तिले चोरी गरेको थाहा पाएपछि सबै सचेत भए। योजना अनुसार भोलिपल्ट राति चोरले फेरि चोरी गर्न जाने प्लान बनाए अनि त्यही गाउँमा गएर धेरै सामान चोर्यो, फेरि सकुशल फर्कियो। पछिल्लो पटकभन्दा झन् धेरै हिम्मत उसमा आयो, तर उसको मनमा अलिकति तनाव थियो कि अरू सामान ल्याउन सक्छु कि सक्दिनँ, अर्को घर गएर चोर्न सक्छु कि सक्दिनँ। कुनै न कुनै रूपमा उनी आफ्नो घर पुगे। विगत 2 दिनदेखि घरमा बहुमूल्य वस्तुहरू ठूलो परिमाणमा साथीले ल्याएको देखेर उसका साथी पनि छक्क परे। यो देखेर उसको मनमा लोभ जाग्न थाल्यो, तर उसले आफ्नो विचार दबाएर केही बोलेन। फेरि दोस्रो चोरीको घटनाले गाउँवासीले आफ्नो गाउँलाई जोगाउन नसक्दा अप्ठ्यारो महसुस गरेका थिए। त्यसपछि तिनीहरूले चोरलाई पक्रने योजना बनाए। भोलिपल्ट जब चोरले साथीलाई साथ दिन दबाब दियो, चोरीका सामान बाँड्ने कुरा गरे, उसको आत्मविश्वास डगमगायो र उसले खुसी साथ सहयोग दिने प्रस्ताव स्वीकार गरे। साँझ हुने बित्तिकै दुवैजना घरबाट निस्किए। चोरले आफ्नो साथीलाई चोरीका केही गुण भने ताकि उसले कुनै पनि गल्ती नगरोस्। दुवैजना त्यो गाउँ पुगेपछि गाउँलेहरूले गोप्य रूपमा नजर राख्न थाले। केही पर पुगेपछि चोरले आफूलाई पछ्याइरहेको थाहा पाए, तर उसको साथीलाई यो कुरा थाहा थिएन। ऊ निकै डराएको र नर्भस थियो। एक घर नजिक पुगेर चोरले साथीलाई पर्खाल चढ्न भने। पर्खाल हाम फालेर घरभित्र पस्ने बित्तिकै चोरले आफ्नो चतुराई देखाउँदै गाउँलेलाई ठगाएर गाउँबाट निस्केर रातारात सबै सामान जम्मा गरेर गाउँ छाटे। उनका साथी गाउँका घरभित्र पसेका थिए, तर केही बेरसम्म साथी नआएको देखेर पसिना आउन थाल्यो। अलिकति अगाडि बढ्न लाग्दा उनको खुट्टा केही भाँडोसँग ठोकियो र भाँडोको कारण आवाज आयो। शान्त अन्धकारमा निकै ठुलो आवाज आएको थियो। आवाज सुन्ने बित्तिकै गाउँका सबै घर बाहिर निस्किए र उसलाई समाते। उनी नर्भस भएर आफूले केही नगरेको बताए र माफी माग्न थाले, तर गाउँलेहरूले माफ गरेनन् र यस अघिका दुईवटा चोरीको आरोपमा उसले आफ्नो चोर साथी भएको बताए। उसलाई खोज्ने प्रयास गरिएको थियो, तर उनी धेरै दुष्ट भएकाले फेला पार्न सकेनन् र पहिलो पटक चोरी गर्न आएका व्यक्तिले आफूले नगरेको अपराधको सजाय भोग्नु परेको थियो। उनी बारम्बार भन्दै थिए कि मैले आजसम्म यस्तो काम गरेको छैन, आज पहिलो पटक यस्तो गर्न खोजेको, मलाई माफ गरिदिनु होला। तर उसको कुरा कसैले सुनेन। उसलाई सजाय दिइयो। साथीहरू, हाम्रो वरपर कसले गल्ती गरिरहेको छ भन्ने थाहा हुँदाहुँदै पनि त्यसको विरोध गर्दैन, न त कसैलाई जानकारी गराउँछौँ। हाम्रो प्रवृत्ति नै यही छ, जुन भविष्यमा हाम्रा लागि खतरनाक साबित हुनेछ त्यो व्यक्तिसँग कुनै समस्या पर्दा मात्र हामी उसको विरोध गर्छौँ।
यस्तो अवस्थामा हामीले न्याय पाउनेमा कमै शङ्का छ। कयौँ पटक नतिजा यो हुन्छ कि हाम्रो मन पनि त्यस्ता गलत कार्यतर्फ आकर्षित हुन थाल्छ र हामी लोभले त्यो काम गर्न खोज्छौँ र समातिएपछि माफी माग्छौँ। तर गलत कार्य सधैँ गलत नै हुन्छ र सबैभन्दा ठुलो गल्ती पहिलो गल्ती हो। मानिसलाई पहिलो गल्तीपछि मात्र गल्ती गर्ने लत लाग्छ। तसर्थ हामीले अरूको गल्तीबाट पाठ सिकेर आफूलाई सत्यतर्फ सदैव प्रेरित गर्नुपर्छ र भविष्यमा हामीलाई अन्धकारतर्फ ढकेल्ने खालको पहिलो गल्ती नगर्ने प्रयास गर्नुपर्छ। एक नगरका राजा रवि एक दयालु, न्यायी र महान धार्मिक प्रकृतिका राजा थिए। राजा काममा व्यस्त हुँदा पनि आफ्नो राज्यको काम सकेर हरेक दिन नुहाएर पूजामा धेरै समय बिताउँथे। एक दिन राजा सहर घुम्न निस्कियो। घोडामा सवार राजाको सौन्दर्य असाध्यै अनौठो थियो। राजासँग केही घोडा सवार र पैदल सिपाही पनि थिए। जब उसको घोडा शाही बाटोबाट टाढा जाँदै थियो, उसले एक सन्तको घर देख्यो, जसको झ्याल बाहिर छतमा एउटा सानो पिंजरा झुन्डिएको थियो। त्यो पिंजरामा एउटा सुगा थियो। सुगाले जब राजालाई देख्यो अनि निकै मिठो स्वरमा राम राम कृष्ण कृष्ण भन्न थाले। अनि राजाले जवाफ दिए, राम राम कृष्ण कृष्ण। यो दृश्यले राजा निकै खुसी भए। उसले एउटा सिपाहीलाई त्यो घर सम्झिराख्न सङ्केत गरे। बिस्तारै राजाको घोडा एकदमै फोहोरो भएको बस्तीबाट गयो। त्यो बस्तीमा पनि त्यस्तै घर देख्यो, जसको झ्यालमा पनि सुगाको पिंजरा झुन्डिएको थियो। त्यो पिंजराबाट सुगाले राजाको सवारीतर्फ हेरिरहेको थियो। जब राजाको सवारी नजिकै पुग्यो, जाने बित्तिकै सुगाले गाली गर्न थाल्यो। सुगाको गाली सुन्न नसकेर राजाले तुरुन्तै कान बन्द गरे र सिपाहीलाई त्यो घरलाई पनि ध्यानमा राख्न सङ्केत गरे। दिनभरिको यात्रा पुरा गरेपछि सवारी राजमहल पुग्यो। भोलिपल्ट राजाले ती दुई सुगालाई दरबारमा पेश गर्न आफ्ना मन्त्रीलाई आदेश दिए। केही समयपछि मन्त्रीले दुवै सुगालाई छुट्टा छुट्टै पिंजरामा ल्याए। पहिलो ल्याएको सुगाले आफ्नो स्वभाव अनुसार राम राम कृष्ण कृष्ण भने। राजाले उसलाई एउटा सुन्दर ठाउँमा बसाले अनि दोस्रो सुगालाई राजाको अगाडि लग्यो। त्यसपछि त्यो सुगाले सुन्नै नसक्ने खालका फोहोरी गाली गरे। राजा एकदमै क्रोधित भए र तुरुन्तै सुगालाई सजाय दिन आदेश दिए। तर पहिले ल्याएको सुगाको घरधनीले दोस्रो सुगालाई हेऱ्यो अनि तुरुन्तै राजालाई सुगाको ज्यान जोगाउन अनुरोध गर्यो र भन्यो, हे महाराज, यी दुवैका आमाबाबु एउटै थिए, दुवैको बाल्यकाल एउटै रूपमा बित्यो। यसमा यो सुगाको कुनै दोष छैन, किनकि सङ्गतको लाभ मिल्नु स्वाभाविक हो। यति भनेपछि राजाले सुगालाई सजाय दिनबाट रोक्यो। साथीहरू, ती पहिलो सुगा पाल्ने मानिसले किन दोस्रो सुगालाई सजाय दिनबाट रोक्यो होला? किन दोस्रो सुगा फोहोरी अनि अनुशासनहीन भयो होला? पक्कै पनि तपाईँले सोचिसक्नु भएको होला। नसोच्नु भएको छ भने पनि मैले भन्नेछु, किनकि पहिलो सुगा एक सन्तको घरमा थियो, जहाँ दैनिक पूजा गरिन्थ्यो र भगवानको नाम जपिन्थ्यो। सिक्नको लागि राम्रा कुराहरू मात्र थिए। त्यहाँको वातावरण आध्यात्मिक र धार्मिक भावनाले भरिएको थियो। त्यसै कारण यस प्रकारका संस्कारहरू ती सुगामा आएका थिए। र अर्कोतर्फ दोस्रो सुगा जो उसको भाइ हो र पनि ऊ फोहोरो बस्तीमा हुर्केको थियो, जहाँ दिनहुँ फोहोरो गालीहरू बोलिन्छ। त्यो फोहोरो वातावरणमा बस्दा त्यसको स्वभाव पनि त्यस्तै फोहोरो भएको थियो। त्यसकारण यसमा दोस्रो सुगाको कुनै दोष छैन, रगतको दोष होइन, उसलाई दिएको संस्कार अनि पालन पोषणको दोष हो। साथीहरू, त्यसैले त भनिन्छ नि, जस्तो सङ्गत गरिन्छ त्यस्तै भइन्छ। त्यसैले राम्रा मान्छे अनि बुद्धिमानी मानिसहरूको सङ्गत गर्नुहोला, किनकि स्याउ रोपेर सुन्तला फल्दैन। आशा छ तपाईँलाई यो शैक्षिक कथा मन पर्यो।
यो कथाबाट के सिक्नुभयो कृपया हामीलाई भन्नुहोस्। कथा मन परे अरूलाई पनि सेयर गर्नुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।